नेपाल राष्ट्रको हित सर्वदा अक्षुण्ण अविभाज्य नेपालको अवधारणा हो, होस् र रहोस् भन्ने मान्यता प्रजातान्त्रिक पार्टी नेपालको मान्यता, सिद्धान्त, आदर्श र सत्मार्ग हो भन्ने हामी सबैमा विश्वास दिलाउन चाहन्छौँ।
अब यस बेला यो सरकारमा सम्भावना प्रशस्तहरू छन्, चुनौतीहरू पनि उत्तिकै छन्। सम्भावना के के छन् त भन्दाखेरि सबभन्दा मैले देखेको सम्भावना भनेको के हो भनेपछि प्राकृतिक रूपले पनि सबभन्दा प्राणीहरू सशक्त र बलियो भनेको युवा अवस्थामै हुन्छ। प्राणी जगत जुनसुकै प्राणी जगत एउटा अवस्थामा हुर्र भएर आउँछ, जब त्यो पार गऱ्यो भने बिस्तारै मुर्झाउँदै मुर्झाउँदै अब तलतिर अन्ततिर जान्छ। अहिलेको संसद, अहिलेको सरकार एउटा युवाहरूको जमात छ, युवाहरूको वर्चस्व भएको छ। त्यसलाई के भने छिटो छिटो काम गरौँ भने हुटुटी हुन्छ, आदर्शवादी सोच हुन्छ, भ्रष्टाचारको नामै सुन्न चाहन्न, म राम्रो मात्रै गर्छु, म राम्रो मात्रै गर्छु, काम मात्रै गर्छु, हिजो काले गरेनन्, यो गरे ऊ गरे भन्छ, उसले बरु ढङ्ग पुर्याउँदैन साह्रो, तर गर्छु भन्ने हुटुटी छ नि, यो अहिलेकोमा छ। यो एकदम राम्रो सम्भावना हो, यसले नै हो गर्ने। त्यसकारण युवाहरूको जुन जवानहरूको जुन अहिले चाहिने वर्चस्व छ, यो ठुलो सम्भावना मैले देखेको छु। पहिलो कुरो जनताले पनि यिनीहरूलाई पत्याएका छन्, जनताले पुरा रूपमा यिनीहरूलाई चाहिने आफ्नो चाहिने के भनेदेखि वारेस मार्फत आफ्नो अधिकार सुम्पेका छन्। हाम्रो कुरा गर, हाम्रो जीवधन तिम्रो हातमा छ, हाम्रो सुरक्षा तिम्रो हातमा छ भने दिएका छन्। यो सम्भावना। दोस्रो सम्भावना के हो भने यस्तो हुटुडी भएका मान्छेहरूलाई अब केही चिजले रोक्दैन। कानुन बाधा भयो भन्नु पनि छैन, बनाउन सक्छन्। नीति बाधा भयो भन्नु पनि छैन। कुनै ठुल्ठुला आयोजनाहरू हामीले सञ्चालन गरौँ, हामीले गौरव आयोजनाहरू पञ्चवर्षीय यस्तो त्यो कहीँनिर रुकावट हुँदैन। सर्लक्क तरिकाले सही तरिकाले आफूले नीति निर्माण कानुन बनाउन सक्छन्। दोस्रो सम्भावना हो हिजोदेखि हामीले अनुभव गरेको बिटरनेस हाम्रो त्यो थियो, त्यो पनि दुईटा सम्भावना उनले सक्छन् कानुन बनाउन। जहाँसम्म संविधान हो, संविधानमा यसको नपुग्ला, तर सुझबुझका साथ अगाडि बढ्यो भने राष्ट्रिय सहमति कायम गर्नुपर्छ। संविधान भनेको दुई तिहाईले मात्रै बनाउने कुरो होइन, त्यो त जनताको कुरो हो नि, अल्पमतको कुरो पनि हो नि, त्यो बहुमतले मात्रै गर्नु। त्यसले राष्ट्रिय सहमति कायम गरेर त्यो चाहिँ नि अरू दलहरूसँग कुरा, जनताको कुरा, जनमत आवश्यक पऱ्यो भने गर्ने कुरा, यावत बुद्धि पुर्याए गर्ने हो भने रुकावट यदि विकासमा, समृद्धिमा, शान्तिमा छ भने संविधानका गाँठा पनि फुकाउन सक्ने सम्भावना बोकेको यो स्थिति हो। तेस्रो कुरो भनेको अन्तर्राष्ट्रिय कूटनीति सम्बन्ध। अहिलेको सरकार बन्न बित्तिकै विदेशीहरूले, छिमेकीहरूले, सबै देशहरूले फटाफट किसिमले शुभकामना दिए र त्यो अत्यन्त राम्रो कुरा हो त्यो। त्यसकारण के भनेपछि यो पनि सम्भावना कुरो। यस्तो सम्भावना भएको बेला यो सरकारले जनताको जीवधनको सुरक्षा, शान्ति र सुव्यवस्था, विकास र समृद्धि, सुशासन यो दिन सक्छ र अन्तर्राष्ट्रिय कूटनीति पनि ठिक ढङ्गले चलाउन सक्छ। यो हो सम्भावना। चुनौती के छन्? चुनौती पहिलो कुरा हामीलाई हिजो चट्याङले ठोकेको छ, त्यसकारण हामी अगुल्टो देख्दाखेरि पनि तर्सिन्छौँ, एकदमै त्यो बानी भएको छ हाम्रो, डराउँछौँ। त्यसकारण कहाँनिर अगुल्टो छ भने यो अहिलेको सरकार पनि आएको के हो भने गठबन्धन गरेर नै आएको छ। सर्लक्क एउटा मौलिक किसिमको, अर्ग्यानिक किसिमको एउटा पार्टी सशक्त ढङ्गको लामो अनुभव भएर आएको होइन नि। बिचैमा दुईवटा पार्टी आजको निर्वाचन भयो, घोषणा हुन बित्तिकै बन्यो, लामो अनुभव भएका पनि नभएको स्थिति हो। हुँदाखेरि अहिले मान्छेले राम्रो भयो होला यो सुन्न पनि चाहँदैन। म त नभन्ने भनेको थिएँ, अलिकति मात्रै भन्छु, किनभने मान्छेले हाम्रो गाउँघरमा हाम्रो आमैले भन्नुहुन्थ्यो, कोही बच्चाहरू काखमा हाले भने काल र मृत्युको कुरा पनि भन्नुहुने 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 बच्चालाई सुन, त्यस्तो कुरा नराम्रो र अशुभ कुरा बोल्नै हुन्न भनिन्छ। तर विज्ञानले के भन्छ भने हामी वस्तुनिष्ठ हुनुपर्छ, नेगेटिभ र पोजिटिभ दुइटैलाई ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने विज्ञानको कुरा हो। हामी पुरानो कुरा मान्दैनौँ। त्यसकारण यो फुट्यो भने त फेरि बर्बाद हुन्छ। विगतमा हामीले जस्ता किसिमका नियति भोग्यौँ त्यही नियति भोग्नुपर्छ। एउटा च्यालेन्ज यो छ, यो चुनौतीलाई यसले कसरी सामना गर्छ, ठुलो चुनौती। हाम्रो आशंका पनि त्यही छ जनताको, पहिलो कुरा। दोस्रो कुरा भनेको प्राकृतिक रूपले युवा सशक्त हुन्छ, इनर्जेटिक हुन्छ, तर भनिन्छ मनोविज्ञान शास्त्रीहरू, स्वास्थ्यका विज्ञहरू, यो दिमागमा हुने एउटा यस्तो तन्तु हुन्छ मानव शरीरमा जुन सुझबुझ गर्ने तन्तु अझ विकास भइसकेका हुँदैन। त्यसले एउटा कोर्स लिन्छ, खालि खुसी हुने र गर्छु भन्ने मात्रै हुन्छ।
त्यसलाई कन्ट्रोल गर्ने गियर पनि शरीरले नै बनाइराखेको हुन्छ। त्यसको तपाईँको विकास पनि शरीरले बिस्तारै गरेर जान्छ। त्यो चिजको अभाव यदि भयो भने, अहिलेको युवा मात्रै भयो भने, सुझबुझ भएन भने दगुर्दाखेरि खाल्टोमा परिने सम्भावना त्यत्तिकै हुन्छ। यो चुनौती हो। त्यसकारण त्यो टिम बनाएर पुराना दलहरूका अनुभवहरू छन्, नेताहरूका अनुभव छन्, हामीले गाली मात्रै गर्नु केही नगरे होइनन् के, उनीहरूले गरे हुन् गर्न चाहिँ। तर हामीले भने जस्तो गरेनन्, बिग्रेनन्, आफ्नो आसेपासे सबै हेरे व्यक्तिगत स्वार्थमा लागे भन्ने पो हाम्रो गुनासो हो त, केही नगरे त कहाँ हुन् र, होइन? त्यो किसिमलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यसले त्यो ठुलो चुनौती छ, लड्न सक्ने सम्भावना चुनौती, किनभने दौड्दा दौड्दै खाडलमा खस्ने सम्भावना ठुलो हुन्छ। त्यो अहिलेको युवा जुन टिम छ नि त्यसलाई ठुलो चुनौती हो। दोस्रो कुरा यो हो। तेस्रो चुनौतीको रूपमा के छ भने प्रशासन, सुरक्षाकर्मी, संवैधानिक अङ्ग, राज्यका अङ्गहरू, अदालत, यसको एउटा किसिमको संयन्त्र छ। त्यो तुरुन्तै आजको भोलि चेन्ज हुन सक्दैन, त्यसको एउटा विधि र प्रक्रिया हुन्छ। तर युवाहरूको मन आजको भोलि ठान्छ। उदाहरणको लागि प्रतिवेदन आयो, पुरानो सरकारले बुझायो, बुझाउनु बित्तिकै गइहाल्यो, नयाँ आयो, त्यसले 24 घन्टा पनि पार गरेको थिएन। प्रतिवेदनमा कसको नाम छ भन्ने कुरा गम्भीर रूपले नहेरिकन एकैचोटि फलाना फलाना सबभन्दा ठुला हुन्, तिनलाई समाते मान्छेले वा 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 गर्छन्, समातिहालौँ झ्यापझुप पारिहालौँ भन्ने जुन मानसिकता भयो नि त्यो गलत हो, त्यो गलत हो। त्यसले के हुने भयो? त्यसले सही किसिमले दण्डै पाउन सक्दैन, किनभने त्यहाँ कानुनका ल्याकुना, त्यहाँ अभावहरू हुन्छ, कानुनलाई पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिएका हुँदैनन्। पुरा कानुनलाई पुरा गर्नुपर्ने प्रक्रिया पुरा गरिएन भने अदालतले के हेर्छ भने कानुनलाई पुरा नगरिकन कसलाई समात्यो गर्यो भने अरू कुरै हेर्दैन, ए सुरुमै तिमीले कानुनको बरखिलाफ गर्यौ, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्छु, यो मान्छेलाई छोडिदिनु भन्ने हुन्छ। हुन्छ नै त्यस्तो, मलाई धेरै यसको अनुभव थाहा छ। हेर्नुहोस् है, जस्तो अहिलेका पनि यो मान्छे अपराधी हो भने बित्तिकै पक्राउ गर्नुहोस्, पक्राउ गर्न बित्तिकै कानुनी प्रक्रिया अपनाउनु भएन, अपराधी भए पनि त्यो छुट्छ। बलात्कारी मान्छे सही बलात्कारी थियो, तर बलात्कार हो भनेर एउटा सुरुमा प्रहरीले पक्राउ गर्ने, म्याद थप गर्ने, अदालतको आदेश लिने, त्यसपछि आएर अनुसन्धान गर्ने, निश्चित दिनभित्र मुद्दा दायर गर्ने सरकारी वकिल मार्फत, यो प्रक्रियामा अलिकति त्रुटि गर्यो र त्यो नगरिकन प्रहरीले अनुसन्धान गर्नुपर्ने, एउटा सशस्त्र प्रहरी गएर अनुसन्धान गर्ने, प्रहरी त प्रहरी उही त हो नि होइन, एउटा सेनाको मान्छेले हामी पनि राष्ट्रका सेवक हो भन्यो, त्यहाँनिर फैसला गरिदियो। त्यो भयो भने के हुन्छ, त्यो बलात्कारीलाई पनि कारवाही गरेको 18 वर्ष जेल पनि हुँदैन, तुरुन्तै छोडिदिन्छ त। पटक पटक एउटै मुद्दामा अनुसन्धान हुँदैन क्यारे, मुद्दा लाग्दैन क्यारे, होइन? भनेपछि त अपराधी छुट्ने सम्भावना हुन्छ कानुनको परिपालना गरिएन भने। जस्तो उदाहरणको लागि कुनै बेला विप्लवको पार्टीलाई सरकारले प्रतिबन्ध लगायो, खड्गबहादुर विश्वकर्मा भन्ने मान्छेलाई प्रतिबन्ध लाउनु बित्तिकै यो त अपराधी हो भनेर सरकारले झ्याप समातिहाल्यो। समातेर के गर्यो भने उसको झोला हेरेछ, पार्टीमा खर्च भएको यति लाख रुपियाँ, उति लाख रुपियाँ, यति उठेको, यति खर्च गरेको, यो मिटिङमा भएको भनेर हिसाब राखेका रहेछन्। झ्याप्प त्यही हिसाब समातेछ, यत्रो पैसा कहाँबाट ल्याइस्, चन्दा हो, चन्दा ऐन अनुसार मुद्दा लाग्छ भनेर समातिदियो। अदालतले पनि त्यही हो, उसलाई अनुमति दियो, मुद्दा पऱ्यो सर्वोच्च अदालतमा। र अदालतले के भन्यो भने चन्दा हुनलाई पनि कसैको उजुरी त पर्नु पऱ्यो नि, जाहेरी त पर्नु पऱ्यो नि, पुलिसले भए पनि कहीँ त कहीँ न प्रतिवेदन तयार गर्नु पऱ्यो नि, केही छैन, खालि झोलामा भएका कागजका भरमा त्यसलाई प्रतिवेदन बनाएर मुद्दा लाउनु हुन्छ, तुरुन्त छोडिदिनु, अदालतले छोडिदियो होइन। अरू पनि त्यस्ता धेरै दृष्टान्त छन्। मैले लामो अनुभव राजनीतिक मुद्दाहरू विगतमा लामो अनुभव मैले गरेको छु। त्यसकारण अहिले पनि यदि गलत किसिमका मान्छे छन् भने हतारिएर कारबाही अगाडि बढाउनु त्यो मान्छे गिल्टी भए पनि छुट्न सक्छ। अत्यन्त सुझबुझका साथ त्यो चाहिँ काम गर्नुपर्छ। अहिलेकोमा त्यो चुनौती हो, त्यस्तो गर्न हुँदैन। हेर्नुहोस्, प्रतिवेदन छ, प्रतिवेदन पनि त्यो आज त पुरानो सरकारले दियो, 24 घन्टा नबित्दै कारबाही थालन गर्ने त्यो ठिक होइन नि तरिका। भोलि आउँदैन, पर्सि आउँदैन, यो सरकार त 5 वर्ष मात्रै होइन नि, राम्रो काम गर्यो भने अर्को पटक पनि जाने, जनताको सुशासन दिने हो नि त। त्यसकारण के भनेपछि कमसेकम यो सरकार लिएर ओन गरेर हेरेर अध्ययन गरेर फर्स्टमा कोलाई प्रक्रिया अगाडि बढाउने, अरू पनि छन् प्रक्रिया अगाडि बढाउने, के गर्ने कसो गर्ने, यी सबै एउटा एउटा टिम बनाएर नातिकन गर्नु पर्थ्यो। जरुरी पक्राउ पुर्जी होइन नि, पक्राउ पुर्जी दिनुपर्छ। अहिले त दुई किसिमका भनेको छ अहिलेको कानुनले होइन।
त्यसकारण के भने यो जुन किसिमको कुरा छ यो किसिमलाई हतार हतारमा गर्दाखेरि यो चुनौती हो। अहिलेको सरकारलाई ठुलो समस्या यहाँबाट पनि पैदा हुनेछ। सुझबुझ नराख्ने, प्यासेस नराख्ने, छिटो छिटो गरिहाल्ने यस्तो प्रवृत्तिले ठिक ठाउँ पुर्याउँदैन, होइन। दोस्रो कुरा, अर्को कुरा चुनौती के हो भनेपछि अन्तर्राष्ट्रिय सम्बन्धको पनि त्यत्तिकै चुनौती छ। यदि अल्लारे किसिमले कुटनीति भने त फरक विषय हो, त्यो कुटनीतिलाई ठिक ढङ्गले चलाउन सकिएन भने दुईटा ठुला देशका बिचको हाम्रो हामी चाहिँ समस्या समाधान गर्न सक्दैन, हामी डुब्न सक्छौँ। अन्तर्राष्ट्रिय माहौल यस्तो छ हेर्नुहोस्, अहिले हामीलाई चाहिने चुलामा प्रभाव परिसक्यो, ठुल्ठुला महाशक्ति राष्ट्रहरू खास गरी त्यो चाहिने के भन्ने लडाइँले गर्दाखेरि हामीले पनि यो ठिक ढङ्गले हामीले कुटनीतिलाई अगाडि बढाउन सकेनौँ भने, दुईटा देशको सम्बन्धलाई ब्यालेन्समा राख्न सकेनौँ भने हेर्नुहोस् है यो पनि खाडलमा जान सक्छ। यो सुझबुझ अहिलेका युवाहरूलाई नहुन सक्छ नि त, हुन्छ भन्ने छैन, तर नियत ठिक हुने हो भने टिम बनाउने गर्न सकिन्छ, नसकिने होइन फेरि। त्यस कारण यो पनि चुनौती हो। यी चुनौती हुन्, ती सम्भावना हुन्। त्यसकारण के भनेपछि अब उसो भए गर्नुपर्ने के छ त? सबभन्दा पहिला यो सरकारले एक वर्ष सुशासनको कुरा गर्छु, अर्को वर्ष विकास कुरा गर्छु भन्ने कुरा सार्वजनिक रूपमा आएको छ। के हो मलाई थाहा छैन, मैले पनि त्यही मिडियाबाट सुनेको। सुशासनको कुरा गर्दाखेरि सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ संविधान। हामीले 10 वर्ष अभ्यास गऱ्यौँ, त्यो संविधानको 10 वर्ष अभ्यास गर्दाखेरि कहाँ कहाँ समस्या भए? योभन्दा अगाडि एउटा समस्या के कुरा ल्याएको थियो भने बहसमा यो सांसदहरूलाई जनताले चुन्ने मन्त्री बनाउँदाखेरि भ्रष्टाचार बढी भयो, सांसदहरूले नीति मात्रै बनाउन्, सरकारको प्रमुखलाई जनताले प्रत्यक्ष चुनुन्, त्यसले नै आफ्नो कार्यकारी बनाउँछ, त्यसकारण सरकार छुट्टै हुन्छ, अमेरिकन सिस्टम जस्तो भनौँ न, होइन, आखिर त्यो पनि संसदीय व्यवस्था नै हो। त्यसकारण के भनेपछि नीतिगत बनाउने सांसदहरू छुट्टै हुन्, त्यसले भ्रष्टाचारलाई अलिक कन्ट्रोल गर्छ कि, यो पनि बहस आइरहेछ। संविधान बनाउँदाखेरि पनि यो बहस आएको थियो, कार्यकारी होइन प्रमुख जनताले चुन्ने कि न हो, यो कुरालाई पनि छलफल गरेर अगाडि बढाउनु नबढाउने गर्न सकिन्छ। अधिकांशको यो कुरा पनि आएको थियो। र अर्को कुरा निर्वाचन प्रणाली, निर्वाचन प्रणाली बढी खर्चिलो भयो, भोट किन्ने यस्तो हुने, दलालहरू मात्रै ठुल्ठुला पैसावाला मात्रै आउने भए, यो कुरा पनि नउठेको होइन। अर्को कुरा संवैधानिक परिषदमा प्रधान न्यायाधीश किन हुनु पर्यो? प्रधान न्यायाधीश एउटा निष्पक्ष ठाउँमा बस्ने मान्छे हो। विगतमा हामीले प्रधान न्यायाधीशले पनि आफ्नो कोटा चाहिनेले अङ्गका प्रमुखलाई नियुक्ति गरेको अनुभव कुराहरू सुन्यौँ, यो ठिक हुँदैन कि एउटा। अर्को त्यसमा उपसभामुख पनि किन बस्नु पर्यो? उपसभामुख अर्को दल हुने भयो, प्रतिपक्ष दल एउटा छँदैछ होइन, भनेपछि यसले पनि कहीँ के गर्छ कि यो कुरा पनि उठेकै छ। त्यसले गर्दाखेरि आफ्नो भर्ती केन्द्र बनाउन भएन। जस्तो विगतमा के हो भनेपछि 6 जनाले गर्नुपर्ने ठाउँ एकजना प्रधानमन्त्रीलाई हुटुटी जागेछ मेरा मान्छे गर्छु भनेर अध्यादेशबाट कानुन संशोधन 3 जना हुने मिटिङमा कोरम पुग्नलाई 3 जनामा 2 जनाले गरे हुने, 2 जना एकजना आफ्नो एकजना आफ्नो झोले भनेपछि त यस्तो किसिमको विडम्बना गरियो। यो पार्ट पनि कसरी संशोधन गर्ने, यसलाई एउटा सहमति गरेर यसलाई यो निकासलाई कसरी खोल्ने, कसरी सहमत राम्रो बनाउने। दोस्रो कुरा संवैधानिक कानुन न्यायाधीश अदालतमा पनि अहिले सुशासन छैन, भ्रष्टाचार छ भन्ने कुरा उठेको छ। अदालत स्वयंले प्रतिवेदन बनाएको छ, त्यसलाई लागू गर्न सकेका छैन। त्यसको मूल जड के भने न्यायाधीशको नियुक्ति नै गलत हो भन्ने छ। लिन दिनुबाट न्यायाधीशको नियुक्ति, न्यायाधीशको नियुक्तिमा सरकारको प्रभावी संयन्त्र छ अथवा सरकारकै बढी 5 जना हुन्छन्, त्यसमा सरकारको प्रभाव बढी हुन्छ। त्यही कारण त्यसलाई पनि निष्पक्ष र तटस्थ हुने खालको नियुक्ति प्रक्रिया संविधानले रोकेको कहाँ छ, त्यसलाई कसरी मिलाउने हो, यो पनि संविधानको संशोधनको विषय छ। अर्को कुरा संवैधानिक अङ्ग, संवैधानिक अङ्ग किन चाहिन्छ? लिमिटेड गभर्मेन्टको प्रिन्सिपल भन्छ नि, हो त्यो अनुसार हो भने त्यो त निष्पक्ष हो। निर्वाचन आयोगको भूमिका होइन, प्रमुखको, महालेखा परीक्षक होइन, लोकसेवा आयोग, तपाईँको मानव अधिकार, यस्ताहरूमा सरकारको प्रभावी बढी भयो, संवैधानिक परिषदलाई पनि मिलाएर राख्नुपर्छ। अर्को कुरा त्यो त एउटा सरकारकै अङ्ग जस्तो भयो के, त्यसको जुन सिद्धान्तबाट संवैधानिक अङ्गहरू राख्नु पर्थ्यो त्यो भएको छैन, यो प्रश्न पनि उठेको छ। यसलाई पनि संशोधन गरेर ठिक ढङ्गले ल्याउनुपर्छ कि होइन, यस्ता कुराहरू छन्। यी राज्यका निर्देशक सिद्धान्तमा थुप्रै कुराहरू छन्। संविधानले समाजवाद उन्मुख भन्छ, अहिलेको सरकारले उदारवाद हाम्रो मुख्य नीति हो भन्छ। यो कतै म्याच खाएन कि? संविधानको प्रस्तावनामा नै भन्छ, प्रस्तावना त अत्यन्त महत्त्वपूर्ण पार्ट हो। त्यसले के भन्छ भने हाम्रो उद्देश्य भनेको हामी समाजवाद उन्मुखतिर हो, बाटो हाम्रो समाजवाद हो भन्छ। तर भन्न समाजवाद भन्यो, 10 वर्षको अनुभवले जम्मै दलालवादतिर गयो।
स्कुलहरू जम्मै दलालहरूका हातमा, अस्पतालहरू जम्मै दलालहरूका हातमा, वित्तीय संस्थाहरूले सबै चाहिने उ गरेको होइन, उत्पादनमा जम्मै समाजवादतिर गएन नि। आखिर त्यसो गयो भने हामी त देखादेखि उदारवाद गर्ने भनेर अहिलेको सरकारले उदारवादको कुरा ल्याएको छ। हेर्नुहोस्, यो संविधानको लेखेको र यो कुरामा तारतम्यता मिल्छ कि मिल्दैन, यो कुरा पनि गम्भीर छलफलको विषय हो। त्यसकारण यो पार्ट। अब रह्यो कानुनको कुरा। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन्। अपर कर्णाली हेर्नुहोस्, 2064 सालमा भर्खर शान्ति प्रक्रियामा आएको बेला, त्यो बेला चाहिँ नै एमओयु गराए। 5 वर्ष उत्पादन गर्छु भनेको त्यो जिएमआरलाई दिएको हेर्नुहोस्, त्यो चलेन। मैले नै त्यसलाई चाहिँ के भनेदेखि सर्वोच्च मुद्दा पर्यो, म पनि त्यसमा संलग्न थिएँ एउटा कानुन व्यवसायको हिसाबले। त्यो मुद्दा फैसला भयो। अब 1 वर्ष नथप्नु भन्यो, आजका दिनसम्म त्यो त्यत्तिकै बसिराखेको छ। 20 वर्ष पुग्न लाग्यो। अपर कर्णालीलाई एक दिन प्रोजेक्ट हुने भने 4000 मेगावाट हुन्छ त्यसको। त्यो 4000 मेगावाट हुने हो भने कमसेकम हामी आत्मनिर्भर हुन्छौँ विद्युतमा। अहिलेको यस्तो क्राइसिस 5 वर्ष उत्पादनमा म उत्पादन गर्छु भनेर भनेको थियो, त्यो बेला 5 वर्ष उत्पादन गर्ने वालै थिएन, त्यसकारण मुद्दा पर्या हो। किनभने त्यसमा त्यो बेलाको सरकार र सरकारमा संलग्न अधिकांश सबै राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूले त्यसबाट आर्थिक प्रभावमा परेका छन् र त्यसकारण त्यो रसरल्ल पर्यो। त्यस्ता अरू पनि थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। हेर्नुहोस् है, हो यस्ता किसिमका कुराहरूलाई अबको सरकारले प्राथमिकता दिएर कसरी त्यसलाई ठिक ढङ्गले अगाडि गर्ने, त्यहाँ बाधक केही कानुन पनि छन्, त्यो ती बाधक कानुनहरूलाई संशोधन गर्नुपर्छ। जस्तो ठेक्कापट्टा दिने, अहिले हेर्नुहोस्, अहिले पनि कानुनमा छ, अस्ति अस्ति कुरा आएको थियो, अब धेरै बोल्नेलाई बिड हाल्ने हुन्छन् नि, त्यो मात्रै होइन, जसले राम्रो गर्छ त्यसलाई दिनुपर्छ। अहिले कानुनमा पनि छ नि, त्यो छ नि। तर के गर्छन् भनेपछि खाने बेला घुस खान्छन्, डराउँछन् र के भनेपछि एउटाले घटी बोल्या छ, घटी बोल्यालाई नदिएर बढी बोल्यालाई दियो भने त डाइरेक्ट देखादेखि घुस खाएको हो नि। हो, त्यसकारण गुणस्तरको काम नगरे पनि बढी बोलेको जसले कम बोल्छ नि त्यसलाई दिने, तर खाना चाहिँ खाइदिने। अथवा चाहिँ टेन्डर पनि चाहिने के भनेदेखि त्यही किसिमले गोप्य चोप्य तरिकाले मिलाउने। हो, यो किसिमको गलत नियत पनि हो, कहीँनिर कानुनको पनि समस्या छ यदि भने, जस्तो अब एकीकृत नहुने, जस्तो अहिले पनि बाटो एक ठाउँमा खनिदियो होइन, 10 चोटि बाटो खनिएको छ, ढल बनाएको छ, पानीको फुट्या, यस्ता किसिमका सहर विकासका कुराहरूमा एकीकृत नहुने, हो यस्ता किसिमका बाधक कानुनहरू छन्, तिनलाई पनि संशोधन गर्दै जाने। त्यसकारण अब र सबभन्दा ठुलो चुनौती भनेको के हो भनेपछि जनताको अपेक्षा ठुलो छ। विगतमा पनि त्यही हो नि, केही नभए त होइन नि। विगतमा त अपेक्षा ठुलो हुन्छ, म यो पनि गराइन्छु चुनावमा, ऊ पनि गराइन्छु, सारा गराइन्छु भन्ने गर्ने बेला केही त गर्ने, त्यसले त पुग्दैन नि। अहिलेको सरकारमा पनि हाम्रो अपेक्षा बढी छ। यो कुरालाई पनि सरकारले ठिक ढङ्गले काम गर्दै विश्वास जित्दै म यतिसम्म गर्छु, यतिसम्म गरेर जान्छु भनेर विश्वासलाई जनतामा एउटा किसिमको सम्प्रेषण गर्ने। हेर्नुहोस् है, एउटा त्यो आर्थिक मन्दी समस्या छ हेर्नुहोस् होइन, रेमिटेन्समा हामी भर परेका छौँ। यी कुराहरूलाई पनि जनतालाई सुसूचित गर्दै जानुपर्छ वास्तवमा हेर्नुहोस् है। र अर्को कुरा के भने ऋण पनि त्यत्तिकै छ, विकासका कुराहरू अगाडि बढ्न सकिराखेका छैनन्, गरिबी बढ्दो छ। यी यावत विषयहरूलाई ठिक ढङ्गले अगाडि बढ्नुपर्छ। यो सरकारको सम्भावना चुनौती यही हुन्, यसले अगाडि यो बढ्नुपर्छ। र नियुक्तिका बारेमा पनि अब विगतका नियुक्तिहरू गलत भएका छन्, ठिक ढङ्गले गर्नुपर्छ। नियत ठिक भयो भने ठिक हुन्छ। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री मात्रै स्ट्रङ भएर म घुस खान्न, घुस खान दिन्न भन्ने प्रण गर्यो भने उसको गृहमन्त्री, उसका मन्त्रीले घुस खानै सक्दैन। जब उसको गृहमन्त्रीले घुस खाँदैन भने आइजिपीले उसँग घुस मागेर एउटा प्रहरीलाई अलि हुने खाने ठाउँमा सरुवा गर्ने उसले हिम्मतै गर्दैन। जब त्यो च्यानल तलसम्म जान्छ, सानोतिनो त हुन्छन्, त्यो हुने कुरा त्यसलाई कन्ट्रोल, तर मेन रूपमै मूल सुक्यो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, नीति बनाउने ठाउँमा नै भ्रष्टाचार रोकियो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। हेर्नुहोस्, जब नियतै ठिक भएन, त्यस कारण अहिलेको सरकार प्रमुखको नियत ठिक हो भने र ठिक ढङ्गले अगाडि बढ्यो भने हुन्छ। र जहाँसम्म तपाईँले प्रश्न पनि ल्याउनु होला, अघि नै कुरा पनि उठाए, म यो कुरा भनिहाल्छु। कुनै एउटा मन्त्रीको अहिलेको पोखराको त्यो जमिन भयो, त्यो ठुलो कुरा होइन, हुनसक्छ कहिले व्यापार गर्छन् कसैले के गर्छन्। विगतको राजनीतिमा म पनि विगतको एउटा भूमिगत कालको अनुभवबाटै आएको मान्छे हो। त्यो बेला दलहरूमा एउटा बहस हुन्थ्यो, नेपाली काङ्ग्रेसमा पनि भूमिगत थियो, त्यो बेला पनि हुन्थ्यो, एमालेमा पनि थियो, माओवादी सबैमा हुन्थ्यो। के बहस हुन्थ्यो भने पार्टीका कार्यकर्ताहरू WT भन्ने हुन्थ्यो, होल टाइमर, पूर्णकालीन हुनुपर्छ, अथवा पार्ट टाइमर, आधा काम गर्ने आधा चाहिने पार्टीमा आधा गर्ने हुन्छ, कोही चाहिने फुल्ली आफ्नो व्यवसाय गर्ने भोट दिन। त्यस कारण त्यो बहस के हुन्थ्यो भनेपछि डब्लुटी पूर्णकालीन हुनु राम्रो कि नहुनु राम्रो, यो ठुलो बहस थियो। हुनु राम्रो, त्यसको पक्षबाट के कुरा हुन्थ्यो भनेपछि पूर्णकालीन भयो भने घुस खाँदैन नि, उसको सम्पत्ति हुँदैन, सम्पत्ति सबै पार्टीकरण गर्ने, आफ्नो सम्पत्ति केही नहुने। र मलाई पनि सुरुमा त्यस्तो लाग्यो, मैले पनि धेरै ठाउँमा त्यो बोलेँ हो नि, हेर्नु है फलान फलान नेताहरूको सम्पत्ति छैन, पूर्णकालीन पार्टीको मान्छे हो, यसको आफ्नो घर छैन, सबै पार्टीलाई दिइसक्यो, यसले कुनै भ्रष्टाचार गर्यो भने त यसको नाउँमा घर जग्गा भनेर देखिहाल्छ नि, समातिहालिन्छ नि, हुन्छ भने। तर अहिले त उनै मान्छेका नाउँमा बढी बढी सम्पत्ति देखियो, म त गलत रहेछु जस्तो लाग्यो। हेर्नुहोस् है, मैले पढेको छु कुनै कुनै देशमा यस्तो देश छ जहाँ संसदका सांसदहरू हुन्छ नि चुनेर आउने, तिनीहरू अन्त जागिर खान्छन् र सांसद पनि हुन्छन्। जागिरमा बिदा लिन्छन् मिटिङको बेला वा टाइम मिलाउँछन् र संसदको मिटिङ राख्छन्। ऊ एउटा कम्पनीको सिइओ हुनसक्छ, ऊ एउटा कुनै ठाउँमा जागिर खान सक्छ, तर ऊ सांसद छ। त्यस्ता देशहरू पनि छन् दुनियाँमा। त्यो पूर्णकालीन होइन, आफ्नै व्यापार गर्छ, व्यवसाय गर्छ, सेवा गर्छ राष्ट्रको, ऊ चाहिँ सांसद हुन्छ। मन्त्री छुट्टैलाई, मन्त्री त पूर्णकालीन हुने भयो होइन, उनीहरू तलब लिँदैन ती सांसदहरूले, किनभने त्यो त सरकार नीति बनाउने ठाउँमा त्यो किन चाहियो धेरै। यस्ता पनि छन्, नभए होइन। त्यस कारण अहिले पछिल्लो चरणमा आउँदाखेरि हामी जब समाजवाद अथवा उदारवाद, अहिलेको पिपिपी भन्यौँ, अहिलेको नेपालको सन्दर्भमा त कुनै कम्युनिस्ट शासन पनि होइन यो, र कुनै चाहिने उच्चतम पुँजीवाद अथवा त्यो चाहिँ मात्रै पनि होइन, मिक्स्ड किसिमको राजनीतिक पद्धति अहिले हामीले अवलम्बन गरेको स्थिति छ भने यो बेला त नेताहरू पूर्णकालीन भएको मिल्दो रहन्छ भन्ने कुरा अहिलेको देखायो। हेर्नु, नेताहरूले पनि कोही खानु त पर्यो हो, नेतालाई तलब दिने व्यवस्था छ गरेको छ भने उसले कर तिर्नु पर्यो, तोक्यो गर्नु पर्यो, तलब खान्छ। तलब छैन यदि कुनैको पेसा छैन भने उसको सम्पत्ति जाँच हुनुपर्छ र उसले कहाँबाट ल्याइ सम्पत्ति त्यो देखाउनुपर्छ, कर तिरेको देखाउनुपर्छ, त्यो देखाउनै पर्छ वास्तवमा। त्यसकारण कुनै मन्त्रीले कुनै केले व्यवसाय गर्यो, जग्गा लियो, किन्यो, उसको सम्पत्ति कति छ, कर योग्य छ, कानुन बमोजिम छ, त्यो आपत्ति अहिलेको व्यवस्थामा है त्यो आपत्तिजनक होइन, तर उसले सही हो मेरो भन्ने चाहिँ देखाउनु पर्ने हुन्छ। अब अघि तपाईँले अलिकति त्यो एकजना कलाकारको बारेमा सोध्नु, त्यो कुरा पनि अलिकति राखिदिन्छु, किनभने अब छुट्टै के प्रश्न आउनु पऱ्यो म राखिदिइहाल्छु। कानुन सबभन्दा अहिलेको सरकार चुनौती हो, रुल अफ ल भन्छौँ हामी। यो कण्ठ गर्ने मात्रै गायत्री मन्त्र मात्रै भयो, रुल अफ ल कसैले गर्ने होइन। रुल अफ ल त्यो ल बनाउनेले पनि गरेनन्, लको कार्यान्वयन गर्ने निकाय सरकार हो, सरकारले पनि गरेन। सरकारले आफ्नो अङ्गहरू बनाएको छ, उसको सरकारको हात बल भनेको सुरक्षा निकाय हो, त्यसले पनि गरेन। त्यसले पनि किन गर्ने, माथिबाट नगरेपछि उसले मात्रै किन गर्ने होइन। त्यसकारण त्यो कानुनको परिपालना गर्नु अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। उदाहरणको लागि एउटाले लागु औषध एउटा प्रहरीले समात्यो, प्रहरीलाई सूचना आयो लागु औषध मान्छे समात्यो, समात्न बित्तिकै त्यो लागु औषध रहेछ, ब्राउन सुगर रहेछ, ठुलै मात्रामा रहेछ, त्यसलाई अब कारवाही गर्ने प्रचार प्रसार गरियो, मिडियामा आयो, यहाँ लेखेर के के फोटोसोटो खिच्छन्, अनेक गर्छन्, कारवाही चलायो, सारा गरे हेर्नुहोस् है, सारा गरे हेर्नुहोस्, त्यो मान्छे चलाक थियो, त्यो अपराधी पनि चलाक हुन्छ नि, फेरि धेरै चलाक, पुलिसलाई पनि ठिक पारिदिन्छ उसले, वकिललाई पनि ठिक पारिदिन्छ उसले, सबैलाई ढाँट दिन्छ, छलिदिन्छ। अनि उसले पनि वकिल राख्नु त पाउने हो त, एउटा वकिल राख्यो, वकिलले कहाँनिर यो उल्लङ्घन गरेको छ, लको पालना कहाँ गरेको छ, त्यो केलाई केलाई हेर्छ। सबभन्दा पहिलो कुरो बरामदी मुचुल्कामा उसको आँखा जान्छ। बरामदी मुचुल्का कानुन विपरीत बनाइदिएछ भने त्यसलाई उन्मुक्ति पाउँथ्यो। पछि कानुनले आयो त्यो पनि हुँदैन, बरामदी मुचुल्का राख्नु पनि साँच्चै नै त्यसलाई पनि, किनभने त्यो धेरै गल्ती गर्दै आयो, त्यो पनि मिलायो। त्यति हुँदा हुँदै पनि विभिन्न किसिमका गल्ती कमजोरी गरिदिने, 25 दिनमा गर्नुपर्ने कहीँनिर एक दिन झुक्क्याएर 26 27 दिनमा मुद्दा दर्ता गरिदिने। भन्नुहोस् न, अब अदालतका मान्छे पनि झुक्किन्छन्, कैयन छ त्यस्तो। अनुसन्धान गर्दाखेरि म्याथ थप हुन्छ, म्याथ थप्न ग्याप गरिदिने, लेख्नुपर्ने हुन्छ बयानमा अलिकति तलमाथि पारिदिने, अपराधी हुन्छ। यस्तै किसिमका लुप होलबाट त्यो मान्छे छुट्न सक्छ, किनभने कानुन हेर्छ अदालतले, न्यायालयले, किनभने कानुन त कानुन हुबहु पालना गर्नुपर्छ भन्ने हुन्छ। अब अदालतले कानुन त उल्लङ्घन गरेकै हो, अपराधी अपराधी हो, त्यस कारण यो यसलाई कानुनको उल्लङ्घन गरे पनि यसलाई माफी, यसलाई चाहिँ ठिकै छ हालेको, त्यस्तो भन्न मिल्दैन। अदालतले त कानुनै हेर्छ। त्यसकारण यो कलाकारको सन्दर्भमा पनि कानुन हेर्नुपर्ने हुन्छ, अरू अरू कुरा होइन। एउटा मैले यस्तो थुप्रै अभ्यास गरेको छु, मैले एउटा कुनै कसुरमा एउटा मान्छे पक्राउ परेको हुन्छ, त्यो कसुरमा अनुसन्धान गर्दा गर्दा त्यो मान्छे त्यसमा देखिएन कसुरदार, तर त्यो मान्छे रिस उठेको छ, त्यसलाई थुन्नै परेन, अर्को बिचैमा अर्को कसुर ल्याएर मुद्दा चलाएर अनुसन्धान गरेर लाइन्छ।
तर कोर्टले त्यस्तो मानेन। पछि कोर्टले के भन्यो भने तिमीले पछिको अनुसन्धान त सही देखिनु पर्यो, होइन भने पहिलाको अनुसन्धानमा तिमीले चाहिँ यसलाई सही गलत देखेनौ, अब यही बिचमा यसलाई जसरी पनि थुन्नुपर्छ भनेर मालाफाइड इन्टेन्सनबाट अर्को केस सुरु गर्यौ र अर्को केसमा तिमीले चाहिँ मुद्दा लगायौ। जस्तो उदाहरणको लागि कुनैमा कुनैमा चाहिँ के भनेदेखि लागु औषध अथवा कुनै पक्राउ गर्यो, त्यो देखेन होइन, दुई चारजना मान्छे राख्यो, अर्को केही गरेर एउटा सङ्गठित अपराध पनि थपिदियो अथवा केही गरिदियो भने कोर्टले त्यस्तो मान्दैन। कानुनले जे तोकेको छ, जति दिन अनुसन्धानको लागि भनेको छ, जुन बेला त्यो कुरा अदालतमा भोलि देखेन भने त्यो मान्छेले उन्मुक्ति पाउँछ। त्यो नै उन्मुक्ति पाउने भनेको त वकिलको लागि मात्रै उसले फिस त पाउला, तर त्यस्तो मान्छेले उन्मुक्ति वकिलको लागि राम्रो हो र त्यो होइन नि। त्यो पेसा गर्नुको मतलब अपराधीलाई जोगाएर वकालत गर्ने त होइन नि। सबैको उद्देश्य समाजमा शान्ति व्यवस्था गर्ने हो। पुलिसको पनि त्यही उद्देश्य, वकिलको पनि त्यही, न्यायाधीशको पनि त्यही, सबैको एउटै उद्देश्य हो, अपराधीले सजाय पाउनुपर्छ, मान्छे निरपराधी चाहिँ के भनेदेखि उन पाउनु हुँदैन भन्ने हो नि त। हो, कानुनको उल्लङ्घन गर्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिलाई अदालतले मान्दैन। तर अदालत पनि कहिलेकाहीँ चाहिँ के भन्छ भनेपछि गलत प्रभाव पनि पर्न पनि सक्छ, अदालत पर्दैन र पर्छ, मान्छे हो त्यो पनि। र अदालतले कहिलेकाहीँ नजानेर पनि उसले उसको पनि त दिमागै हो, उसले पनि त अहिले त झन् नियुक्ति दफ्तरी आफ्ना झोले झाम्टे मान्छेहरू न्यायाधीश नियुक्ति गरेर उसले पनि त राम्रोसँग फैसला नगर्न सक्छ नि गलत मान्छे पऱ्यो भने। त्यस कारण त सही मान्छे न्यायाधीशमा नियुक्ति हुनुपर्छ भन्ने हो नि त, सही मान्छे सुरक्षा निकायमा नियुक्ति हुनुपर्छ भन्ने हो नि, सही मान्छे कुटनीतिमा, सही मान्छे संवैधानिक अङ्गमा, सबै ठाउँमा एप्रोप्रिएट राम्रो मान्छे, योग्य मान्छे, कानुनले ठिक भनेको मान्छे मात्रै नियुक्ति हुनुपर्छ भन्ने कारण त्यस कारण हो। त्यसैले गर्दाखेरि कानुनको परिपालना गर्नुपर्छ, पूर्वाग्रही भएर अनुसन्धान गर्न हुँदैन। बिचैमा अर्को कुनै चाहिने फेक कसुर लाएर अनुसन्धान गरेर मुद्दा चलाउनु ठिक हुँदैन। यो भित्र पऱ्यो भने पऱ्यो, परेन भने फेरि कङ्क्रिट गरेर मलाई सोध्नुहोस्, त्यसपछि छलफल गरौँ।
देशको ऐन कानुन र संविधान महत्त्वपूर्ण होइन, हामी देशको नागरिक महत्त्वपूर्ण हो। यो कुरा बोध गर्न जरुरी छ। पछिल्लो समयमा तपाईँ हेर्नुभयो भनेदेखि अहिलेको यो चुनावले पुरै चाहिँ तपाईँको भयभरको भोट चाहिँ रासोपा र बालेन शाहलाई दियो। किन यति क्रेज भयो त? पछिल्लो चरणमा कस्तो हुँदै गयो भने लोकतन्त्रप्रति यो फिल्टराइज हो क्या, समुद्र मन्थन हो। अब मुलुक चाहिँ पश्चिमगमनतिर होइन कि अग्रगमनतिर जाने नागरिक स्वयं सोचिसकेको अवस्था छ। यो देशको जिम्मेवारी अब दल र नेता होइन, जनताले लिइसकेको अवस्था छ। यो स्थितिमा चाहिँ अब हामी जतिसुकै आदर्शको कुरा गरे पनि, जतिसुकै ठुला ठुला सपनाको कुरा गरे पनि तपाईँ हाम्रो कुरा मात्रै जनताले सुन्नेवाला छ, पत्याइदिने अवस्था छैन, बुझ्नुभयो नि। त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि केही समय अब जनता नयाँकै पक्षतिर जानेवाला छ। फेरि नयाँ कस्तो भनेदेखि फेरि पुरानै ट्याग लागेका नयाँ बनेर आयो भने पनि पत्याउनेवाला छैन, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो हुँदाखेरि जनता निरन्तर अब परिवर्तनको पक्षमा जानेवाला छ। तपाईँ यहीँ नजिक भारतमा हेर्नुभयो भने यही बीजेपी दुई चारवटा सिट ल्याउँथ्यो नि त, आज मोदी यो देश भारत हल्लाइरहेको छ होइन, विश्व हल्लाइरहेको छ। त्यस्तै त्यहाँ काङ्ग्रेस सकिनलाई झनै 80 वर्ष लाग्यो हो। नेपालमा 3 करोड पब्लिक छ, मलाई लाग्छ त्यहाँको तुलनामा यहाँ फर्स्ट ट्र्याकमा हुन्छ, छिटो हुन्छ, तर पुराना दलहरूको पत्ता साफ हुन्छ। यतिसम्म दुर्दशा हुन्छ यदि यिनीहरू सही ट्र्याकमा आएन, आजको युवा पुस्ता र प्रविधिलाई स्वीकारेन भनेदेखि मैले भन्दैछु यिनीहरूको त रोडमा सडकमा चाहिँ आएर झिङ्गा धप्काएर बस्नुपर्ने दिन आउँछ। यदि त्योभन्दा पनि यिनीहरू सचिएन भनेदेखि मलामी जाने पनि कोही हुनेवाला छैन, हेर्दै जानुहोस्। त्यो दुर्दशा यिनीहरू स्वयंको कारण हो, जनताको कारण होइन, आफ्नो नेता कार्यकर्ता र सङ्गठनको कारण होइन। त्यो आफ्ना नेता आसेपासे र दलको जो लिडरसिप नेतृत्व गर्यो नि तिनीहरूको कारणले यो देशको अवस्था यहाँसम्म आइपुग्यो हो। पछिल्लो चरणमा हेर्नुभयो भनेदेखि तपाईँको युद्धले एउटा विरासत बोक्यो देशमा होइन। अब जनता हेर्नुहोस् कस्तो हुने रहेछ, जो राजनीतिक दल त्याग तपस्या बलिदान रगत बगाएर यत्रो राजनीतिक अनुभव र अनुसरण गरेर आएको देशमा चाहिँ त्यसलाई पत्ता साफ हुने गरी भित्तामा पुर्याइसक्यो। हेर्नुहोस् त, भनिसकेपछि के हुने रहेछ, जसको दायित्व अलि बढी रहेछ त्यो सबैभन्दा धेरै निरङ्कुश, सबैभन्दा देश र जनताको विकासको लागि धेरैभन्दा घातक हुँदो रहेछ क्या, साबित हुने रहेछ। आज यही सरकारले सुन्नुभयो होला नि त, 100 कार्यक्रम अन्तर्गत तपाईँको 5औं नम्बर बुँदामा दलितसँग माफी माग्यो होइन। यो एकदम अहिले चलिरहेको चर्चामा आएको विषय हो।
राज्यले दलित समुदायमाथि सङ्गठित रूपमै विभेद गरे हो नि त, ऐन कानुन बनाएरै गरे हो नि त। राज्यले माफी माग्नु भनेको त धेरै ठुलो सराहनीय काम गर्यो नि। यो काम त विगतको काङ्ग्रेस, एमाले, माओवादीले गर्नु पर्थ्यो हो बाबा। जुन आन्दोलनमा ती दलित समुदायको रगत, खुन र पसिना बगेको थियो नि, खोइ त गर्न सके त। अनि आज यो सरकारले भन्छ माफी मागेर हुनेवाला छैन, डेलिभरी चाहिन्छ। चाहिन्छ, डेलिभरी पनि चाहिन्छ, तर कमसेकम यति साहस गर्यो, तपाईँहरूले त्यो पनि गर्नु भएन। भनेपछि खाल्डो खन्ने अनि विरोध गर्ने अनि राजनीतिक सत्ता हत्याउने जुन एउटा राजनीतिक संस्कार नेपालमा हुँदै गएको छ, त्यो सबैको लागि र स्वयंको लागि उनीहरूको लागि घातक सिद्ध हुँदै गएको छ। त्यो हुँदाखेरि 3 करोड, मलाई लाग्छ 3 करोड पब्लिक हाम्रो 24 घन्टामा मेची महाकाली घुम्ने यति सुन्दर देश, हेर्नुहोस्, यो देशलाई चाहिँ राम्रो बनाउन सकियो भनेदेखि मलाई लाग्छ विश्वकै नमुना देश बन्छ है। यहाँका युवाहरू पासपोर्ट लगाएर विदेश जान्छ। म त भन्छु यत्रो 60-60 50 डिग्री तापक्रममा त्यत्रो छाला पोल्ने गरी खाडी मुलुकमा हाम्रो देशका युवाहरू पासपोर्ट लगाएर जान्छ। तर यही नेपाललाई राम्रो बनायो भनेदेखि विदेशका मान्छेहरू यति सुन्दर देशमा पासपोर्ट लगाएर यहाँ रोजगार गर्न आउने स्थिति छ। हामी भयभरको उद्योगलाई खतम बनायौँ। हामी सक्छौँ भनेदेखि यहाँ उद्योग धन्दा कल कारखाना कृषिहरूलाई चाहिँ प्रायोरिटी फेरिदिनुपर्छ। यदि सकेन भनेदेखि त अहिले त विश्व ग्लोबलाइजेसनतिर गइसक्यो त बाबा। अब त यो देश मात्रै होइन, अब विश्व नै ग्लोबलाइजेसन भइसकेपछि यहाँका रहन सहन, वेशभूषा, भाषा, बिहेबारी सब हुन थालेछ त। अब बिस्तारै बिस्तारै के हुँदै जान्छ भनेदेखि अब यो ग्लोबलाइजेसनले धेरै कुरा साना साना राष्ट्रहरू अब विगतको इतिहासमा जस्तै शक्ति राष्ट्रहरूको कब्जा हुनेवाला छ, चाहे दृश्य रूपमा होस् कि अदृश्य रूपमा होस्। र लास्टमा के हुन्छ भनेदेखि यो विश्व एउटा छुट्टै देश, एउटा छुट्टै घर हुन पुग्छ हैन, र युग अनुसार फर्को मार्दै जाने स्थिति हुन्छ। तर के हुन्छ भनेदेखि हाम्रा इतिहासहरूलाई कसले जोगाउन सक्छ, कुन राष्ट्र र कुन देशले चाहिँ कुन तरिकाले जोगाउन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको सरकारले जुन खालले अहिले आक्रामक ढङ्गले अगाडि बढ्दैछ, यसले डेलिभरी दिन सकेन भनेदेखि यो पनि कुनै न कुनै कालान्तरमा गएर भोलिको दिनमा प्रतिशोधमै साबित हुन्छ। नेपालको राजनीतिमा गएर त्यो पनि ट्र्याक लाग्ने यो सरकारलाई धेरै टाढा छैन। त्यो हुँदाखेरि जनताले धेरै ठुलो अपेक्षा यो सरकारसँग गरेका छ, धेरै ठुलो मत र भोटको विश्वासका साथ यहाँसम्म पुर्याएका छन्। र यहाँ जति पनि तपाईँ हेर्नुभयो भनेदेखि यिनीहरूले पनि गर्न सक्ने धेरै प्रयासहरू गर्दै आएका छन्। अहिले पछिल्लो चरणमा हेर्नु भने अब यो पूर्वी मुलुकका द्वन्द्वहरूले हाम्रा धेरै युवाहरू, खाडी मुलुकमा भएका युवाहरू लाखौँ लाख यहाँ नेपाल फर्किनेवाला छ। यहाँ त फेरि अर्को द्वन्द्व यहीँ पनि हुनेवाला छ हैन। बेरोजगारी उस्तै छ, निजी सेक्टरहरू यस्तो छ, एउटा पसल खोल्यो भनेदेखि तपाईँको बिक्ने स्थिति छैन। यहाँ तपाईँको 70-80% सटरहरू खाली छ, जुन सटरको लागि 5 लाख 10 लाख रुपियाँ पहिले पेस्की दिनु पर्थ्यो, आज त्यो सटर लिने मान्छे कोही छैन। के भयो त, के हुँदैछ त देशमा भनेपछि यी धेरै चुनौतीहरू यो सरकारको अगाडि सामने खडा छ। यी चुनौतीहरूलाई चाहिँ कसरी चाहिँ सोल्युसन गर्छ, कसरी समाधान गर्छ, कसरी अगाडि जान्छ हैन। यही सरकार सधैँ रहिरहन्छ भन्ने छैन, यो समाज परिवर्तनको दिशामा छ। यही दल रहिरहन्छ, यही बालेन शाह, यही रवि लामिछाने रहिरहन्छ भन्ने छैन। उनीहरूलाई चाहिँ एउटा सहकारी ठग हैन, एउटा चाहिँ माफिया, तिमीहरू पुरै स्टन्टबाजी हैन, तपाईँको को ट्याग लाग्यो नि त। एक चरण त जनताले के भने यिनीहरूलाई पनि देश देऊ नि त, युवालाई पनि देऊ नि त भनेको छ, हामी दोषी निर्दोष हौँ भनेपछि आफू निर्दोष हो भने एकचोटि साबित गरोस्। आँखा चिम गर्यो जनताले, हेर्नुहोस्। भनिसकेपछि हामीले भनेर केही नहुने रहेछ, जनताले भनेको कुराहरू हरेक कुरा साबित हुने रहेछ क्या। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि मधेसमा अहिले हेर्नुहोस् हैन, मधेसमा पनि कस्तो भयो भनेदेखि पहिचान बोकेर आएको मधेस आन्दोलनको विरासत बोकेर आएको मधेसी दलहरूको पनि अस्तित्व सकाप भयो। अहिले चाहिँ तपाईँको मधेस मात्रै होइन, पहाड मात्रै होइन, नेपालको वैकल्पिक शक्तिलाई भयभरको सत्ता सरकारमा पुर्याइसक्यो। अब त जनताको धरातल खाली भइसक्यो क्या, विकल्पको खोजीमा फेरि पनि जनता छ। किनभने विगतमा जुन आन्दोलन विद्रोह र आशा अपेक्षा जनताले गरेर विगतमा सीके राउतलाई, रेशम चौधरीलाई, होइन? यही रवि लामिछाने रासोपाले दिएकै थियो, जति विश्वास थियो त्यति मत दियो क्या जनताले, बुझ्नुभयो नि। अब जनतालाई अब यसरी नहुने रहेछ, एकैचोटि सबले बढाएर चाहिँ एकैचोटि पुर्याइदिउँ नि त भनेर एउटैलाई दियो क्या। हेर्नुहोस्, भनेपछि भएभरको वैकल्पिक चिजहरू पनि यो पटकलाई धक्लेर चाहिँ सत्ता सरकारमा पुर्याइसक्यो। हेर्नुहोस्, अब सडक सदन जनताको घर दैलो खाली भइसक्यो। अब यिनीहरूले के गरेर राम्रो देखाइदिनु पर्यो, गर्न सकेन भनेदेखि जनता फेरि विकल्प खोज्नेवाला छ। त्यो हुँदाखेरि यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा परिवर्तन निरन्तर प्रक्रिया हो, होइन? यसलाई चाहिँ यतिले भयो भन्ने कुरा हुँदैन, अथवा यो सरकारले विगतको सरकारलाई गाली गरेर विगतकोले अहिलेकोलाई गाली गरेर हुनेवाला छैन। आफू परिवर्तन हुन सक्नुपर्छ। परिवर्तन हुन सकेन भनेदेखि तपाईँको विकल्प जनताले नयाँलाई दिन्छ, पुरानोतिर फर्किँदैन। किनभने निरन्तर जनता अभ्यासमा छ। यो कस्तो खालको ट्रेन हुन पुगेको छ नि, हामीले गाउँघरमा हेऱ्यो भनेदेखि नि तपाईँ विभिन्न जो जातीय क्षेत्रीय सङ्गठनहरू दलहरूले बनायो, अहिले तपाईँको धेरै विघटन गर्ने सरकारले निर्णय गर्दैछ। तपाईँ कति न कति के राजनीतिक रूपमा चाहिँ तपाईँको ब्युरोक्रेट अनि तपाईँको दलभित्र स्वास्थ्य शिक्षा हरेक सेक्टरमा चाहिँ दलगत रूपमा चाहिँ पुरै हाबी के बन्धक जस्तो बनाएको थियो के। अब सरकारले गर्न सक्ने के गर्नु पर्यो भनेदेखि अहिलेको जुन एउटा ब्युरोक्रेट छ, कर्मचारी छ, यो अर्को सरकार हो। एउटा सरकार राजनीतिक रूपमा त ढलेर नयाँ अवशेषमा अगाडि बढ्यो, अब अर्को सरकारलाई कसरी ढाल्ने त, कुन नीति ऐन कानुन कसरी संशोधन गरेर हुन्छ त? किनभनेदेखि अब सबै कुरा समानुपातिक समावेशिता कुराहरू आइरहेछ। एकातिर यो किन दियो, यो किन दियो भनेदेखि औला ठहरिआइरहेको अवस्था छ, अर्कोतिर हामीलाई पुगेन भनेर औला ठहराइरहेको छ। यो अवस्थामा के गर्न सकिन्छ भने यदि कसैलाई दिएन भनेदेखि त राज्यको पुनर्संरचना गरौँ, सबैलाई विघटन गरौँ र सबैलाई प्रतिस्पर्धा गरेर ल्याइदियो भनेदेखि त किन चाहियो त, होइन? भनेपछि संविधानको संशोधन, पुनर्लेखन, राज्यको पुनर्संरचना, सङ्घीयता जुन मोरालिटीको नेपालमा हुनुपर्छ त्यो मोरालिटीमा छैन। यो कतै न कतै 2062-63को अन्तिम संविधानले जुन एउटा चाहिँ बोकेको थियो, भार बोकेको थियो देशको विविधता, त्यसलाई किनारामा धकेलेर जुन 72को संविधान लागू भयो त्यो चाहिँ नेपाली जनताको घातमा धेरै चाहिँ हितमा चाहिँ घात भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि अब देश निकट भविष्यमै अब कि त राम्रो बाटो भएर निस्किन्छ। हेर्नुहोस्, नेपालमा कस्तो छ भनेदेखि हामी मजदुर मात्रै विदेश निर्यात छैनौँ क्या, यहाँ नेपालमा विचार पनि निर्यात छ क्या, होइन? जुन देशमा उत्पादन उपभोग परनिर्भर छ भनेदेखि त्यो त छँदैछ, तर विचार पनि परनिर्भर भयो क्या यहाँ। त्यो स्थिति यो देश हो, देश कहाँ जान्छ भन्ने कुरा यो धेरै ठुलो चाहिँ दुर्भाग्यको विषय हो। निकट भविष्यमा मैले के देख्छु भनेदेखि कि त देश राम्रो बनेर जान्छ कि त देश अर्काको अधीनमा पुग्ने स्थिति देखिँदैछ। चाहे मैले भनिसकेँ दृश्य रूपमा होस् कि अदृश्य रूपमा, यो धेरै ठुलो चुनौती यो अहिलेको सरकारलाई मात्र होइन, हाम्रो नेपाली सामु उभिएको छ। म आफ्नो भनाइ यहीँ छोट्याएँ। नमस्कार, अभिवादन।